गुड मर्निङ, नमस्कार सबैजनालाई। आज म चाहिँ दिल्लीको डिआर पार्कमा छु हैन। यहाँ बिहानै बिहानको दृश्य चाहिँ यस्तो हुन्छ साथीहरू। अस्ति साउन सङ्क्रान्तिको दिन जुन हाम्रो नेपालीहरू बिच फाइट भयो भन्ने जुन भिडियोहरू अहिले फेसबुकमा जति पनि भाइरल भइराखेका छन्, त्यो यसै पार्कको हो, यहीँ पार्कको हो हैन, यही पार्क हो त्यो। अब साउन सङ्क्रान्ती मनाउन आएका साथीहरू बिच केही अब कारण होला, केही न केही अब कारणवश त्यहाँ झगडा हुन पुग्यो र त्यो झगडाको भिडियोहरू बने, भिडियो भाइरल भए। भिडियो भाइरल भइसकेपछि अब इन्डियनहरूको नजरमा नेपालीहरू यस्तै हुन्, रक्सी खाएर झगडा गर्ने, जहाँ गए पनि लफडा गर्ने भन्ने किसिमको सन्देश गयो। र त्यो अस्तिको जुन साउन सङ्क्रान्ती मनाउने कार्यक्रममा उपस्थित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू थिए, ती अधिकांश सुदूरपश्चिमतिरकै भएका कारणले पूर्वतिरका साथीहरूमा कस्तो किसिमको सन्देश गयो भने सुदूरपश्चिमेलीहरूले जहाँ गए पनि झगडा गर्छन्, लफडा गर्छन्, रक्सी खान्छन्, जति राम्रो ठाउँ गए पनि त्यहाँ चाहिँ अन्तिमसम्म नराम्रोपन देखाइहाल्छन्, सुदूरपश्चिमेलीहरू यस्तै हुने भन्ने खालको सन्देश पूर्वतिरका मान्छेहरूका बीच गएको छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ, ध्यान राख्नुपर्छ। सार्वजनिक ठाउँमा जाँदै गर्दा अथवा कुनै आयोजना गरेका केही कार्यक्रमहरूमा जाँदै गर्दा आफूले जति सकिन्छ एकदमै राम्रो सोच, एकदमै व्यवस्थित तरिकाले जाँदा राम्रो हुन्छ। नत्र हामी जुन हाम्रो संस्कार संस्कृति प्रवर्धनका लागि हामी कार्यक्रमहरू गर्छौँ, त्यसमा हाम्रो संस्कार संस्कृति भन्दा पनि हाम्रो औकात क्षमता प्रस्तुत भएको देखिन्छ। त्यसकारण चाहिँ हामीले अब अस्ति जे जस्तो भए पनि भयो, आगामी दिनहरूमा चाहिँ एकदमै सचेत हुनुपर्छ। र यस्तै झै झगडा र अन्य किसिमका काण्डहरूका कारणले चाहिँ बेङ्गलोर एकदमै बदनाम भएको छ। बेङ्गलोर बस्ने नेपाली भन्ने बित्तिकै ए यो पनि त्यही क्याटेगोरीको होला भन्ने टाइपको सोच हुन्छ मान्छेको मनमा। दिल्लीमा पनि त्यस्तो अवस्था नआओस्। दिल्लीमा बस्ने नेपाली एकदमै सभ्य, भव्य, बौद्धिक लेभलको नेपालीहरू दिल्लीमा बस्दा रहेछन् भन्ने सन्देश जाओस्। आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला। भिडियो हेर्ने जतिजना हुनुहुन्छ सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद। नमस्कार।